सम्भावनाहरू डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा धेरै छन्। यो एउटा यस्तो व्यवसाय हो जसमा चाहिँ हामीले आर्थिक रूपमा र समयको एउटा स्वतन्त्रता पाउन सक्छौँ, फाइनेन्सियली र टाइम फ्रिडम। यदि कुनै बिजनेसले हामीलाई दुइटै चिज एकैपटक दिँदैछ भने त्यो एउटै बिजनेस हो जुन र डाइरेक्ट सेलिङ बिजनेस होइन। अनि यहाँनिर सबैभन्दा मलाई राम्रो लाग्ने कुरा त यहाँनिर एउटा सीमा नै छैन क्या। यहाँनिर न तपाईँको आम्दानीको सीमा छ होइन, न त तपाईँको सफलताको सीमा छ। यहाँनिर कति कमाइन्छ भन्दा पनि तपाईँ कति कमाउन चाहनुहुन्छ, तपाईँ कति सङ्घर्ष गर्न चाहनुहुन्छ, तपाईँ कति मेहनत गर्न चाहनुहुन्छ, त्यो अनुसारले तपाईँलाई यहाँदेखि प्रतिफल मिलिरहेको हुन्छ भने तपाईँको सफलता तपाईँको सोचमा डिपेन्ड गरिरहेको हुन्छ होइन। तपाईँको सोच कतिको ठुलो छ, कति धेरै सोचेर अगाडि बढिराख्नु भएको छ, कहाँसम्मको दूरदृष्टि राखिराख्नु भएको छ, त्यो एउटा तपाईँको सोच अनुसारको तपाईँलाई सफलता मिलिरहेको हुन्छ। अनि यहाँदेखि त्यो हरेक व्यक्तिहरू सफल हुन सक्छ जसले हार मान्दैन है। अनि डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको एउटा पैसा कमाउने इन्डस्ट्री मात्रै नभएर एउटा पैसा कमाउने बाटो मात्र होइन, यो एउटा आफ्नो व्यक्तित्व विकास गर्ने बाटो हो होइन। आफ्नो पर्सनालिटी डेभलपमेन्टदेखि लिएर अनि आफ्नो एउटा अपकमिङ जेनेरेसन्सहरूको एउटा भविष्य निर्माण गर्ने एउटा बेस्ट प्लेटफर्म हो। अनि हर कोही व्यक्ति आज हामी समाजमा हेर्ने गर्छौँ, डक्टर पढेको मान्छे होइन, पाइलट, इन्जिनियर सफल व्यक्ति हो भनेर हामी देखिरहेको हुन्छौँ, उनीहरूले राम्रो जिन्दगी जिरहेका हुन्छन् भनेर देखिरहेको हुन्छौँ होइन। उनीहरूले ठुलो ठुलो सपनाहरू बुन्ने मौका मिलिरहेको हुन्छ, सपनाहरू साकार गर्ने मौका मिलिरहेको हुन्छ भनेर हामी देखि त रहिरहेको छौँ। तर डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा यस्तो व्यवसाय हो जहाँदेखि एउटा सामान्य व्यक्तिले पनि ठुलो सपना राखेर त्यो सपना पुरा गर्ने एउटा अवसर चाहिँ पाइरहेको हुन्छ होइन। एउटा आफ्नो ड्रिमहरू पुरा गर्ने एउटा बिगेस्ट अवसर पाइरहेको हुन्छ। अनि त्यति मात्र नभएर आफ्नो मात्र नभएर हजारौँको जीवन परिवर्तन गर्ने, हजारौँ व्यक्तिहरूमा एउटा मैले केही गर्न पाए हुन्थ्यो भन्ने सोच भएको व्यक्तिहरूलाई सफल बनाउने अनि हाम्रो समाजमा स्वस्थ र एउटा स्वतन्त्रता ल्याउने होइन, सम्पन्नता ल्याउने एउटा अवसर हो। अनि त्यसैमाथि अझै हामी हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडमा छौँ, जसले हरेक कन्ज्युमरहरूको आवश्यकतालाई बुझेर प्रडक्टहरू अभाइलेबल गरेको छ। अनि त्यसै गरी यहाँनिर ड्रिम टिमबाट यति मजाको ट्रेनिङहरू पाइरहेका छौँ कि जहाँदेखि हरेक व्यक्ति सफल भएर निस्किने अवसरहरू मिलिरहेको छ होइन। र डाइरेक्ट सेलिङ आजको युगको सबैभन्दा एउटा पावरफुल बिजनेस मोड्युल हो है, जुनमा चाहिँ तपाईँले आफ्नो मात्र जीवन नभएर धेरैजनाको जीवन परिवर्तन गर्न सक्नुहुन्छ है। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँदेखि सुरुवात गर्न सक्नुहुन्छ होइन। अनि तपाईँ कहाँ हुनुहुन्छ त्यसले म्याटर गर्दैन, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ त्यो चिजले तपाईँको आफ्नो परिभाषा बनाउन सक्छ, तपाईँको आफ्नो परिभाषा बदल्न सक्छ डाइरेक्ट सेलिङ व्यवसायले। त्यो कारणले गर्दाखेरि मैले पनि आफ्नो जीवनमा आफू मात्र नभएर धेरै व्यक्तिलाई सफल बनाउँछु होइन, पैसा मात्र नभएर अरू धेरै चिजहरू म कमाउन चाहन्छु। यदि नाम, दाम र सम्मान यो तिनटै चिज कमाउन चाहने व्यक्तिको लागि one of the best platform हो डाइरेक्ट सेलिङ। त्यो एउटा बिगेस्ट पोसिबिलिटिज, अपर्च्युनिटी यहाँदेखि छ। त्यो कारणले गर्दाखेरि अनि साथमा धेरै व्यक्तिलाई सफल बनाउँदै गर्दा मलाई खुसी मिल्छ, that's why म डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छु होइन।
हजुर।
अनि आफ्नो मात्र नभएर आफ्नो 3 जेनेरेसनको जीवनलाई परिवर्तन गर्न चाहन्छु, 3 जेनेरेसनसम्मको त्यो स्वतन्त्रता दिन चाहन्छु, that's why म डाइरेक्ट सेलिङ बिजनेसमा छु है।
हेर त आइरहेको।
विभिन्न रिजनहरू छ, धेरै कारणहरू छ। अब यो डाइरेक्ट सेलिङको अवसरको बारेमा त बयान गरेर सकिँदैन म्याम, धेरै छ। तीमध्येको मेजर अपर्च्युनिटिजहरू र अवसरहरू मैले हजुरलाई भनि नै सकेँ। Thank you so much ma'am.
Okay, र रह्यो र तपाईँले आफूले आफूमा डाइरेक्ट सेलिङलाई लिएर चाहिँ सम्भावना त धेरै छन् होइन? साँच्चीकै एकदमै फ्याक्टली भन्दै गर्दाखेरि अल्टिमेटली फाइनेन्सियली फ्रिडम र टाइम फ्रिडमको लागि हामी इन्डस्ट्रीमा छौँ होइन? र सँगसँगै कसैको जीवनलाई बदल्नुपर्छ, कसैको जिन्दगी, हामी जन्मिएको हाम्रो लागि मात्रै होइन, हाम्राको लागि पनि हो भनेर हामी डाइरेक्ट सेलिङमा छँदैछौँ। र सँगसँगै तपाईँले यो डाइरेक्ट सेलिङलाई अँगाल्दै गर्दा कुनै पनि प्याथमा, कुनै पनि वेमा गुरु त चाहिन्छ होला होइन? र डाइरेक्ट सेलिङलाई अँगालेर अगाडि बढ्दै गर्दाखेरि जहाँनिर एउटा एजुकेसन होइन, र तपाईँलाई अपलाइनको भूमिका होइन, र तपाईँलाई टिमको इम्पोर्टेन्ट होइन, टिमको भूमिका र सिस्टमको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्यो?
एकदम उत्कृष्ट प्रश्न सोध्नुभयो म्याम हजुरले, एकदम जरुरी प्रश्न हो। अनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अफलाइन सिस्टम र टिमवर्कको महत्त्व भनेको डाइरेक्ट सेलिङमा यो जरा हो क्या होइन, जरा जस्तै हो जुन देखिँदैन।
तर सम्पूर्ण सक्सेसको लागि त्यहीबाट उत्पत्ति हुने। हरेक व्यक्ति यदि जीवनमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीदेखि सफल हुन चाहन्छ र सफल हुन्छ भने त्यसमा सबैभन्दा ठुलो भूमिका भनेको अपलाइनको, सिस्टमको र टिमवर्कको, यो तिनवटा कुरा रहिरहेको हुन्छ होइन। अनि अपलाइनको इम्पोर्टेन्स त म्याम हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा व्यक्तिगत सफलता होइन, हामी टिमको सफलताको लागि खोजिरहेका छौँ भने त्यो सफलता एक्लै सम्भव छैन। जहाँनिर अपलाइन टिम अनि सिस्टम र टिमवर्क त त्यो चाहिन्छ नै। अनि र साथमा अपलाइनको भूमिका सबैभन्दा इम्पोर्टेन्ट रहन्छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा। अपलाइन भनेको हामीलाई स्पोन्सर गर्ने व्यक्ति मात्रै हाम्रो अपलाइन होइन, होइन, हाम्रो सक्सेस पार्टनर हो क्या। सफलतामा सबैभन्दा हामी सफल हुँदै गर्दा सबैभन्दा खुसी हुने व्यक्ति हाम्रो अपलाइन हो होइन। अनि त्यो उहाँले गरेको गल्तीहरूबाट हामीले सिक्ने मौका मिलिरहेको हुन्छ।
बाहिर ढोका लगाइदिने हो के हो?
उहाँको यदि उहाँले सिकाएको कुराहरू हामी लिन्छौँ भने त्यो उहाँले गरेको गल्तीहरूबाट सिक्ने मौका मिलिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूको अनुभवबाट हामीले सिक्ने मौका मिलिरहेको हुन्छ, जसले गर्दाखेरि हामी छोटो समयमा धेरै परिवर्तन गर्न सक्छौँ।
बाहिर ढोका बन्द गर्ने हो र पैसा बाहिर बस्ने
बिना समयलाई वेस्ट गरिकन हामी धेरै कुराहरू सिक्ने मौका मिलिरहेको हुन्छ है। अनि भन्ने गरिन्छ अपलाइनको गाइडले तपाईँहरूको समय, ऊर्जा र जीवन बर्बाद हुनबाट बचाउँछ क्या।
यहाँ त राम्रो देखिएको यहाँ धेरै देखिएको छैन खोजिदिउँ।
that's why अरूको गल्तीबाट, आफ्नो गल्ती गरेर सिक्नको लागि समय छैन, अरूको गल्तीबाट सिकेर जीवन परिवर्तन गर्न चाहन्छौँ भने अपलाइनको गाइडेन्समा अगाडि बढ्नु होला। जहाँनिर हामी यो मिस्टेक्स हुन्छ त्यहाँनिर, जहाँनिर खाडल छ त्यहाँनिर अपलाइनले हामीलाई सजेस्ट गर्नुभएको हुन्छ, अलरेडी हिँडिसकेको बाटोलाई गाइड गरिराख्नु भएको हुन्छ। त्यो कारणले गर्दा सर्टेन टाइममा सफल बन्न सकिन्छ यदि अपलाइनको गाइडेन्समा चल्यो भने। अनि जस्तो सेम हाम्रो जीवनमा हावा हामीले देख्छौँ त देखिँदैन नि त होइन, तर जीवन चलाउन हावा चाहिन्छ कि चाहिँदैन? अक्सिजन हामी देख्दैनौँ, इन्भिजिबल हुन्छ होइन, तर जीवन चलाउन हावाको जति महत्त्वपूर्ण हुन्छ त्यसै गरी सफलता पनि देखिँदैन, तर सफल बनाउनको लागि अपलाइनको मार्गदर्शन त्यत्तिकै जरुरी छ है। अनि साथमा सेकेन्ड इम्पोर्टेन्ट चिज अपलाइन सँगसँगै अर्को मोस्ट इम्पोर्टेन्ट कुरा सिस्टम हो। यदि हामीसँग सिस्टम बेटर भएन भने पनि हामी सफल बन्न सकिँदैन। त्यही भएर डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा स्मार्ट वर्क भन्ने गरिन्छ, डाइरेक्ट सेलिङमा स्मार्ट वर्क गर्नुपर्छ भन्ने गरिन्छ, जहाँनिर सिस्टमको प्रयोग हुन्छ क्या है। अनि जसको कारणले गर्दाखेरि हरेक व्यक्ति एउटा प्रोसेसलाई फलो गर्दै अगाडि बढ्छ भने व्यवसायमा सफल बन्न सकिन्छ। र सिस्टम भनेको ट्रेनिङहरू, रेगुलर ट्रेनिङ मिटिङ्सहरू पार्टिसिपेट हुनु त्यो सिस्टम हो। डुप्लिकेसन गर्नु, आफूले जानेको कुरा टिमलाई सिकाउनु त्यो सिस्टम हो। सिम्पल साना साना स्टेप्सहरूलाई फलो गर्दै अगाडि बढ्छौँ भने हामी चाँडै नै त्यो सिस्टमलाई फलो गरेर अगाडि बढ्छौँ भने चाँडै नै सफल हुन सकिन्छ। जो व्यक्ति सिस्टममा चल्छ अनि ऊ धैर्यताका साथ अगाडि बढ्छ अनि सिस्टमले हामीलाई गेस होइन गाइड गर्छ क्या होइन।
म यसो गरेर है, भोलि कता कता टाइम हुन्छ भोलि यो खर्च नगर्नुको आमालाई राखिदिउँ क्या, म सय दिन्छु तिमीहरूलाई आज आमालाई राखिदिन्छु, पछि के गर्दा के हुन्छ 100 रुपियाँ होला पनि
आज ड्रिम टिमको सिस्टममा हामी एउटा गाइडलाइन लिएर अगाडि बढिरहेको हुन्छ, जसले गर्दा सर्टेन टाइममा सफल भइरहेका छौँ भने साथसाथमा टिम वर्कको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहिरहेको हुन्छ।
समीप साबुन सिधै 100 रुपियाँ माग है।
अनि टिम वर्क भनेको यो व्यवसायको एउटा यो बिजनेसको मेरुदण्ड हो।
त्यो मैले 50 दिएको मजुरलाई आफ्नो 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 हातले राख न, तिमीले 100 रुपियाँ साबुनलाई 100 रुपियाँ दिनु, साबुनसित 100 रुपियाँ लिनु, त्यहाँ चाहिँ भुँडी राख है, तिमी भुँडी राख।
डाइरेक्ट सेलिङ बिजनेसको टिम वर्क भनेको मेरुदण्ड हो, एक्लै सफल बन्न सकिँदैन होइन। एउटा भनाइ छ कि if you want to go fast go alone होइन, तर if you want to go far go together. यदि हामी चाँडै अगाडि बढ्न चाहन्छौँ भने एक्लै कुद्नु रे होइन, तर हामी दूर दृष्टि राखेर अगाडि बढ्छौँ भने टिमको साथमा दगुर्नुपर्छ भन्छौँ। एक्लै त हामी डाइरेक्टर बन्न सकिँदैन, लेभल एचिभमेन्ट गर्न सकिँदैन, टिमलाई डाइरेक्टर बनाउँदै हामी डाइरेक्टर बन्दै जाने हो है।
पछि मार्छ भुँडी बनेको मार्छ
त्यो कारणले गर्दा जति राम्रो टिम उति छिटो ग्रोथ भइरहेको हुन्छ, जति राम्रो लिडरसिप त्यति नै स्टेबल सक्सेस हुन्छ म्याम।
त्यो त भागो भेको पसिन्छ त पस्छ।
सो अन्तिममा अपलाइन अनि भनेको हाम्रो लागि मार्गदर्शन हो, सिस्टम भनेको लागि हाम्रो एउटा बाटो हो, मार्ग हो, अनि टिमवर्क हाम्रो लागि शक्ति हो। यो तिनवटै चिज, यो तिनवटै कुरालाई हामी यदि बुझ्छौँ भने आफू मात्र होइन कि सबैजनालाई अरूलाई पनि सफल बनाउँदै अगाडि बढ्न सकिन्छ भने, अनि यो तिन चिजलाई फलो गरेर अगाडि बढ्ने व्यक्ति डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा लिडर होइन, लेजेन्ड बन्छ ma'am. So these are the most important point, upline अनि system and teamwork.
Okay, thank Okay, र यहीँनिर हामीले बुझ्न जरुरी छ, कतिपयमा एज बिजनेसलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हामी भन्ने गर्छौँ, यदि तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट चाहिँ सक्सेस बन्नु छ, यहाँबाट तपाईँले तपाईँको एउटा फ्युचरलाई सेक्योर गरेर अगाडि बढ्नु छ भने तपाईँलाई कनेक्ट गरेको व्यक्ति मात्रै तपाईँको अपलाइन होइन।
नबोल्ने रेकर्ड भइरहेको छ क्या, रेकर्ड भइरहेको छ, नबोल्नु नबोल्ने नबोल्ने तिनीहरू खाए त्यो कुरा बिहा हुने नि तिनीहरूलाई खाना।
सुनिहाल्नु भयो कि तपाईँभन्दा माथि जति पनि व्यक्तिहरू सक्सेस हुनुहुन्छ उहाँहरू सबै तपाईँको अपलाइन हो र त्यो व्यक्ति मध्येबाट तपाईँलाई जुन व्यक्ति ट्रस्टेड लाग्छ, जुन व्यक्तिमा तपाईँले ब्लाइन्डली ट्रस्ट गर्न सक्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले ट्रस्ट गरेर अगाडि बढ्नुभयो भने र सँगसँगै अपलाइन सँगसँगै आज हामी भन्ने गर्छौँ, त्यो चिज जति बेर आफूसँग रहन्छ र आफूसँग नभइसकेपछि त्यसको महत्त्व बेसी हुन्छ अरे क्या, होइन? र जुन चिज तपाईँसँग छ, आज तपाईँले तपाईँको टिम जति बिल्ड गर्नु भएको छ त्यो तपाईँले कमाएको सच्चा प्रपर्टी हो, साँच्चीकै त्यो तपाईँको सम्पत्ति हो। र त्यो सम्पत्तिलाई तपाईँले बुझेर, त्यो सम्पत्तिलाई चिनेर, होइन, र त्यो टिमलाई चाहिँ सही बाटोमा गाइड गरेर अगाडि बढ्यौँ भने साँच्चीकै आज माधव सर जुन लेभलमा हुनुहुन्छ, जुन अर्निङ गरिराख्नु भएको छ, होइन, एउटा गोल्ड डाइरेक्टरले फेब्रुअरी, मार्च, अप्रिल, मे, होइन, 4 मन्थको दौरानमा 1 लाखको आफ्नो पर मन्थको इन्कम बनाउन सक्नुहुन्छ भने why not we, हामी पनि गर्न सक्छौँ। र जति पनि व्यक्तित्वहरू नयाँ कनेक्टेड हुनुभएको छ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। र त्यो आँट, त्यो साहस र जति पनि अगाडि बढ्दै गर्दाखेरि आउने अब्स्ट्याकलहरू छन् त्यो अब्स्ट्याकललाई ट्याकल गरेर अगाडि बढ्नुहोस्, च्यालेन्जेसलाई फेस गरेर अगाडि बढ्नुहोस्, होइन। र हरेक च्यालेन्जेसलाई सिक्कामा पनि दुई पार्ट हुन्छ अरे क्या, होइन? किन भन्दा सधैँभरि अँध्यारो मात्रै पनि रहँदैन, अँध्यारो कट्यो भने मात्रै उज्यालो आउने हो। र लाइफमा सुखै सुख भयो भने पनि मजा आउँदैन, किन भन्दा अब्स्ट्याकल पछिको अनि तपाईँको एचिभमेन्ट भयो भने बल्ल त्यो एचिभमेन्टले अर्थ दिन्छ। सो धैर्यता राखेर अगाडि बढ्नुहोस्। र अन्तिममा हामीसँग धेरै टाइम छैन, होइन, र थोरै कुरा अन्तिममा समग्रमा जति पनि नयाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई।